दर्शकवृन्द नमस्कार। आज हामी नागरिकताकाे विषयमा अावश्यक परे अान्दोलन गर्न पछि नहट्ने परिषद भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय जागरण परिषदको आजको छलफलमा नागरिकता संशोधन विधेयक 2075 देशको लागि घातक छ, यस विषयमा चुप लागेर बस्ने हो भने मुलुक सकिन्छ भन्ने निष्कर्षमा पुगेको छ। उक्त परिषदले 2065बाट नै राष्ट्रियताको पक्षमा लड्दै आइरहेको छ। देशका प्रबुद्ध समूहहरूको संगठन मानिने उक्त संस्थाले नागरिकता सम्बन्धी विषयलाई मजाकको रूपमा नलिन सरकारलाई चेतावनी दिने निर्णय पनि गरेको छ। परिषदले अब छलफलमा मात्र समय नखर्चेर मधेसी समुदायलाई पनि साथ लिई सभा सम्मेलन र आवश्यक परे अान्दोलन गर्न पनि पछि नपर्ने निष्कर्ष निकालेको छ। यस छलफलमा सहभागी केही प्रबुद्ध व्यक्तिहरूको विचार जस्ताको तस्तै प्रस्तुत।
अहिलेको लेटेस्ट विधेयकमा भान्जा भान्जीलाई पनि नागरिकता दिलाउन कोसिस गरिरहेको छ। यसैले हामीले फेरि त्यहाँ कति जग्गा जमिन नभएका, लाल पूर्जा नभएका मुसहरदेखि लिएर त्यहाँका दलितहरूले पाएको छैन। त्यसैले हाम्रो मुभमेन्ट यस्तो हुनुपर्छ, रैथाने मधेसी एकजना पनि नागरिकताबाट नछुटोस्, सीमा पारीका एकजना पनि नआओस् देशियालाई। र त्यसको लागि के भन्नु पर्यो भन्दाखेरि उता 8 वर्ष लाग्छ नागरिकता पाउनलाई भने हामी कहाँ पनि बिहा गरेर आएकोले 8 वर्ष चाहिन्छ। रिसिप्रोसिटी भन्ने हुन्छ भन्नु।
यता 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 कम।
पहिलो कुरा सिटिजनसिप राइट्स के हो त यसको माने?
हो, मुख्य कुरो बुझाइ।
सिटिजनसिपको राइट्स this is a तपाईँको एब्सोल्युट एउटा स्टेटको एब्सोल्युट राइट। सिटिजनसिप बाँड्ने कुरा हो, बाँडिँदैन। सिटिजनसिप प्राप्त गरिन्छ। पहिलो कन्सेप्ट यसमा हामी क्लियर भयो कि भएन?
त्यसमा अब हामीले जस्तो साथीभाइहरूले भनिसक्यो, यसमा माथिबाट कोसिस, हाम्रो सामान्य सोचाइ के हो भने माथिबाट कोसिस गर्नुपर्छ सरकारले। जस्तो अस्ति तपाईँले कोसिस गर्नु, प्रधानमन्त्री कहाँ जाने, सभामुख कहाँ जाने, अरूलाई भेट्ने, यो सबै कोसिस माथिबाट हामी कोसिस गरौँ। त्योभन्दा बढी जो चाहिँ हामी तलबाट जनमत तयार पार्ने, जनआन्दोलन तयार पार्ने, वातावरण तयार पार्नेतिर कोसिस गरौँ। त्यसको लागि एउटा ठोस कार्यक्रम जस्तो बनाउँ, एउटा कार्यतालिका जस्तो बनाएर अनि त्यसमा हामी लागौँ। त्यसलाई किनभने हामीलाई त भन्छ अहिले छलफल हुँदै हुन्छ, कुराहरू गर्दै गर्छौँ, हिँड्ने बेला हुन्छ, अनि अन्त्यमा हामीले केही कुरा टोक्दैन। यो आजको बैठकलाई केही सार्थक रूपमा लैजाउँ, केही हामीले ठोस कार्यक्रम बनाउँ, त्यो कार्यक्रमलाई फेरि लागू कसरी गर्ने त्यसमा हामी योजना बनाएर हामी लागौँ। त्यति।
यो नागरिकता देशभित्र भारतमा रहेका मान्छेको नागरिकताको विषय होइन, हाम्रै देशभित्र मधेसमा रहेका मान्छेको नागरिकताको विषय पनि समस्या होइन। यो समस्या भनेको बनाइएको समस्या हो कि नेपालीले नागरिकता नपाएको अवस्था कमै छ। तराईमा मसिनो गरी गइएको छ। अहिले पनि हाम्रो संकल्प अभियानको रूपमा यो 15 देखि सुरु भएको छ र मैले 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, अहिले कर्णाली प्रदेश, गण्डकी प्रदेशतिर पनि हेर्दै, 7 नम्बरको प्रदेश पनि हेर्दै अहिले 2 नम्बर प्रदेशको ड्युटी मैले लिएको छु। म नेकपा एमालेको तर्फबाट पार्टीले आफ्नो ठाउँबाट त्यो ड्युटी दिएको छ। त्यहाँ मसिनो गरी जाँदा के पाएको छु मैले भने, नयाँ आउनेले चाहिँ हामीलाई पेले भनेर त्यहाँको आदिवासी भूमिपुत्र नागरिकले भनेको अवस्था छ। र समस्या कहाँनिर छ भने हामीसँग छ है हजुर। हामी यहाँ राजनीतिक दलमा रहेका मान्छे, विद्वानहरू हामी सबैसँग छ। हामी कहिले के बोल्छौँ, कहिले के बोल्छौँ, कहिले कहाँ हुन्छौँ, कहिले कहाँ हुन्छौँ, हाम्रो रूप बदलिरहन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूले अविश्वास गरेको परिस्थिति छ। त्यसैले हामीले पहिले आफूलाई स्थिर बनाउँ, वैचारिक पक्षले स्थिर बनाउँ, माथि पनि गरौँ, तल पनि आन्दोलनमा जाउँ, जनतालाई पनि जागृत गरौँ। यो त एउटा बाटो छ। तर यो प्रस्तुत गरिएको विधेयक दुई तिहाईको अनुमत छँदैछ, पास गरिहाल्छ। त्यसैले म स्पेसल भन्न चाहन्छु, साध्यबाज गौँडीहरू अब त्यही भित्र घरमा पुग्नु भएको छ, त्यहाँ पुग्नुहुने गौँडीहरू जो जो त्यो घरभित्र पुग्नु भएको छ त्यही आगो लाउन गरेको स्थिति गर्नुहोस्। हामीले भन्दा आगो लाउने हो नि त, त्यो अर्का घरमा आगो लगाएको हुन्छ, त्यहीभित्रबाट आगो लगाइसकेपछि गर्ने उत्तर दक्षिण फैलिएका प्रदेश हुनुपर्छ नेकपा एमाले भनेको कुरा। एमालेको त्यति बेला 12 घन्टा, केन्द्रीय कमिटीको एमालेको 12 घन्टा चाहिँ छलफलको विषय बनाएको थियो। एमाले र कङ्ग्रेस बिचकै भनौँ उसमा दुई मधेस भनौँ दुईटा मधेस प्रदेश हुनेहरूको प्रस्ताव लागेको थियो। पछि एउटा रोकियो, एउटा मात्रै बनेको अवस्था हो। यो अहिले सङ्घीय संरचनाको स्थितिमा पनि आफ्ना आफ्ना मत त छन्, तर पनि त्यसलाई रोक्न सकेको थियो भने त्यो राम्रो हुन्थ्यो। अहिले भित्रबाट रोक्न सक्ने स्थिति एउटा हो। जस्तो हामीसँग पनि हिजो सँगै काम गरेको हुनाले माधव कामरे, केपी गण त जेलतिरको हो, बाहिर आएपछि थोरै समय हो, तर माधव गण, झलनाथ खनाल हामीसँग पनि काम गरिरहेका भए पनि उहाँहरू स्टिल हुने कि नहुने भन्दाखेरि पावरमा हुनु न स्टिल भएर के गर्नु र अहिले? नभए यो प्रस्तावै आउँदैन थियो होला नि त उहाँहरूले अध्ययन गरेर पनि गर्ने स्थिति हुँदाखेरि। त्यसैले त्यो पावरलाई के गर्दा हुन्छ, ठिक ठाउँमा लानको लागि विद्वत गणले पनि एउटा भूमिका अदा गरौँ, एउटा त्यो कामबाट गरौँ। एउटै एकै ठाउँमा भएर जाँदाखेरि मात्रै सुन्नेवाला छैनन्, एकै ठाउँमा भएपछि भनौँ गाइडेड भनौँ एउटा प्रिन्सिपल भनेर टाइपले बुझ्न सक्छन्। विद्वत गणहरूले पनि आफ्नो ठाउँमा लेख्ने काम गर्नुभएको छ। त्यसको साथसाथै एउटा संयन्त्रै निर्माण गरेर उहाँहरूको विरोधको पनि एउटा स्थिति गरौँ। हामी राजनीतिक दलको पङ्क्तिले पनि भनौँ त्यहाँ रहेका कुरा जनताको बिचमा त जान्छौँ, हाम्रो पार्टीको ठाउँबाट संयुक्त रूपमा पनि हामी जाउँ, त्यो जनताको बिचमा त जाउँ, तर पार्टीभित्रैबाट त्यो डिसिजन गराउने ठाउँमा 9 जनाले गर्दा हुन्छ भन्ने खालको जुन सत्यगणले जानकारी दिनुभएको छ, मैले त्यस्तो बुझ्दिनँ। केपी गणले भनेपछि हुन्छ, नभए हुँदैन। बुझेको छ नि, सँगै काम गर्ने मौका 46-44 सालपछि जेलबाट फर्केर आइसकेपछि त सँगै काम गर्ने, ठाउँ ठाउँमा भनौँ हिँड्ने र उहाँले उठाएका कुरालाई समर्थन गर्न साथ सेबास भन्ने, विरोध गर्न साथ हिजो अस्तिका फुच्चीहरू भनेर आफ्नोभन्दा कम उमेरकालाई भन्ने पाएको छ भने होइन, विपक्षमा रह्यो भने के के भन्दाखेरि हुन्छ त्यही भन्ने गरेको स्थिति छ।
होइन, मैले त साँचो मात्रै बताएको,
तर कि त उहाँकै हातमा छ फेरि पनि, र उहाँलाई कन्भिन्स गर्ने एउटै मात्रै बाटो मलाई लागेको के हो भने सडक सङ्घर्ष धेरै टाढाको होइन, नजिक प्रधानमन्त्रीका कार्यालयको वरिपरिको सङ्घर्ष एउटा बनाउने र हामीले मधेस र पहाडका जुन श्रृङ्खलाबद्ध समस्याहरू रहेका छन् त्यसलाई लिएर पनि हामी जाने एउटा हो। विद्वत गणहरूले एउटा भूमिका आधार भनेर मान्ने गरेको स्थिति एउटा बनाउने, विश्वयुक्त पात्र भनेर मान्ने गरेको स्थिति बनाउने, आलोचना गर्ने गरेको स्थिति बनाउने, यो दुईटा पाटो रहन सक्छ। तेस्रो पाटो भनेको हामी आफैले के गर्ने भन्ने बारेमा साझा एउटा बुँदा, 2-4 बुँदा, 5 बुँदा केही बनाउँ र त्यो सहमतिको आधारमा हामी अगाडि बढ्ने र बढ्दाखेरि हामी यसो गरौँ, वैचारिक पक्षको पाटो भन्दा पनि राष्ट्रियताको पाटोमा कतिसम्म जुट्न सक्छन् त्यसमा जुट्न सक्ने आधार खोलेर चाहिँ हामी अगाडि जाउँ।
अवलम्बन सधैँ यसमा किचकिच गरिरहने होइन नि त। पचासौँ वर्ष भइसक्यो नागरिकता, नागरिकता अर्थै छैन नि यसको। के हामी मधेसी विरोधी हौँ र उनीहरू हाम्रा नागरिक होइनन् र? त्यो त कुरा होइन नि। तर अघि उहाँले भन्नुभयो त देखियो त्यस्तो, त्यो होइन नि हाम्रो अभिप्राय। त्यस कारण उहाँहरू होइन, तपाईँ यो कुरा हो, यसरी तपाईँहरूले चाहिँ तल यो कुरा लानु किन भन्न नसक्ने खड्ग ओलीले गयो भने जस्तो अब अपर कर्णले कुरा गर्दा पर्छ, हामी भावनात्मक रूपमा हामी एक हौँ भन्ने वाप सम्झौता गरिदिने, खोइ त भावनात्मक एकता। हाम्रै साथीहरू त्यहाँ आउने, टाढाको मान्छे त्यहाँ र त्यहाँ हाम्रै साथी त्यसरी त्यहाँ लेबी तिर्ने साथीहरू, अनि खोइ त भने मिलेन नि। यो चाहिँ नगरौँ, राम्रो एपोइन्टमेन्ट बरु चाहिँ फर्मल चाहिँ च्यानललाई प्रयोग गरेर हाम्रो अभिप्राय यो हो, यसमा के तर्कहरू छ भनेदेखि हामी पनि त्यो तर्कमा असहमत हुने कुरा छैन, तर त्यसमा खराबी छ भने हाम्रा फिडब्याकहरू यी हुन्, यी मार्फत त्यो विधेयकलाई चाहिँ बलियो बनाऊ भन्ने एउटा संस्कृति निर्माण गर्ने कि।
दबाबले गर्न सक्दैन भन्ने चाहिँ होइन, होइन गर्न सकिन्छ।
घाँटी भएकोले विरोधमा आउनुहोस् भनेर नै अपिल गर्ने, काङ्ग्रेसलाई पनि देशभक्त छन् भने आओस्, एमालेका पनि आओस्, माओवादीका पनि आओस्, तर हरेक दलभित्र लम्पसारवादीले यो विधेयकलाई सपोर्ट गर्छ।
हो हो, गर्छ गर्छ, त्यसलाई हामीले एक्सपोज गर्नुपर्छ, नङ्ग्याउनु पर्छ,
त्यही
के गर्नु पर्यो।
होइन?
यसमा अघि मैले रिसिप्रोसिटीको कुरा गरेँ, अर्को एउटा मेरो पोइन्ट छुट्यो, त्यो के हो भन्दा कट अफ इयर।
ए
यसपालिको विधेयकमा सबभन्दा कुटिल एउटा छ, त्यो के हो भन्दाखेरि अस्ति संविधान जारी गरेको दिनलाई कट अफ इयर गरेर तान्यो हो र,
चाल दिनलाई माने
46बाट यता ल्यायो।
अर्थात् धेरैलाई चाहिँ नागरिकता दिलाउनलाई खोज्यो, जबकि अब फेरि आसाममा अहिले छटनी गरेका छ।
हो
योभन्दा अगाडिको आसाममा पनि आन्दोलन चल्दाखेरि नेपालीहरूलाई त्यहाँबाट लखेटिया छ र कट अफ इयरमा चाहिँ हामीलाई नसोधिकन
85मा पनि
बना होइन।
नेपालीको नागरिकता खोज्ने कट अफ इयर आसाम एकर्डमा गरेका छ। यसैले अहिले फेरि अर्को नयाँ वेभ आएको हुनाले क्लियरली कट अफ इयर कुन हो त्यो कुरा पनि हामीले अहिले अध्ययन गरेका छैनौँ, दिएका छैनौँ, हामीले दिनुपर्छ।
एउटा बाई the way यहाँ अहिले जस्तो एउटा अमरसिंह थापा प्रतिष्ठान भन्ने छ नि, त्यसले चाहिँ यो विषयलाई लिएर तराईमा एउटा गर्ने भन्ने उसले सोची पनि राखेको छ।
बाबुराम सरको
बाबुरामले सोची पनि राखेको, त्यो अहिराजको अघि कुरा आयो, त्यो मैले नै मुभ गराइदिएको हो। अब त्यही अनुहारको मान्छेलाई चाहिँ त्यहाँ प्रयोग गर्नु त त्यो हामीले नबुझेको मात्रै वास्तविकतै त्यही हो। मधेसको कुरा हामीले जति कुरा गरे पनि त्यो फ्रेन्डली हुँदैन होइन, त्यो अभ्यासले पनि देखायो, तर त्यो विज्ञान पनि हो। अझ जस्तो जोशी काउन्सिलले त्यही कुरा जोड गर्नुभयो होइन। त्यस कारणले अहिले साथीले अलि हामीले बढी बोले जस्तो हो।
यसको कन्क्लुजन मैले के भन्न खोजेँ, जस्तो अहिले हामीले जे मैले नै जे कुरा बोले पनि यहाँ के कुराले बढी मेन स्ट्रिमिङ पायो भनेदेखि तलको मुभमेन्टलाई नै बढी जोड दिउँ, जागरणको पक्षलाई जोड दिउँ, तराई फोकस गरौँ भन्ने अहिलेसम्मको आयो एजेन्डा। त्यसकारण मैले चाहिँ प्रपोजल राख्न खोजेको कुरा के भने दुई तहबाट एउटा स्थानीय तहमा तराईलाई बेस बनाएर समग्र तराईलाई एउटा केन्द्र एउटा राखेर समग्र तराई समेट्ने गरी क्षेत्रीय स्तरमा एउटा अन्तर्क्रिया हुन्छ कि प्रेजेन्टेसन हुन्छ कि त्यो गरौँ। अनि काठमाडौँमा पनि यो सबै विज्ञ इत्यादिलाई राखेर दोस्रो गरौँ। अनि मुभमेन्टका कुराहरू पनि सँगसँगै लैजाउँ र माथिको वार्तालाई पनि जारी राखौँ। र यो चारवटा एजेन्डाबाट जो हेरिन दाइले चाहिँ ठोस भन्नुभएको छ बटबियर र यो इयर अफ होइन, यो रेसिप्रोसिटीको जो कुरा भन्नुभयो, तिन चारवटा कुरा ल्याउनु भएको छ। यसमा चाहिँ सिद्धान्तको कुरा जो नागरिकताका सम्बन्धी सिद्धान्तहरू जे छन् विश्वका, त्यसलाई कङ्क्रिटाइज गरेर एउटा प्रेजेन्टेसन यहाँ बनाउनु, त्यसलाई नै एउटा चाहिँ सामग्री बनाएर मुभमेन्टमा जाउँ न त। अहिलेको अभिप्राय त्यो देखियो क्या।
होइन त? अब 63 साललाई त
राम्रोसँग हेर्नु पर्यो।
हामीले राम्रोसित हेर्नु पर्यो।
यस यस
मैले पनि लेखेको छु पेपरमा, उहाँले तयार गरेर हामीले बनाए पनि छौँ। यसमा कुनै विवाद छैन कि यो चाहिँ नि पूर्णतः 63 सालको चाहिँ नि जुन विधेयक हो त्यो विधेयक चाहिँ नि वितरणमुखी, उहाँले बडो राम्रो कुरा गर्नुभयो। नागरिकता वितरण हुने विषय होइन। पहिलो कुरा नागरिकता के हो त भन्दाखेरि जसले शर्त पुरा गर्छ त्यसले पाउने कुरा हो। आफ्नो शर्त पुरा गरेर दाबी गरेपछि अब यहाँ त के भने अहिले पनि 63 सालको ऐनमा चाहिँ के लेख्यो भने तिनजना मान्छेको सिफारिस भन्ने राख्यो होइन। अहिले के गरिदियो भनेदेखि एकजना चाहिँ नि संस्थाको पदाधिकारी, स्थानीय निकायको पदाधिकारी पनि भनेर राखिदिएर फेरि त्यही तिनजनाले नै भनिदिएमा हुने भनेर राख्यो। र टोली खटाउन सक्ने भन्ने व्यवस्था जुन 63 सालमा थियो त्यसलाई अहिले पनि कायमै गरिरहेछ, त्यो खारेज हुनुपर्ने थियो।
त्यो
अहिले जनताले बुझाए त्यो हिसाबमा यो बुझाइलाई पहिले उल्टाउनु पर्यो। जुन उहाँले भन्नुभयो त्यो करेक्ट कुरा हो। नागरिकता बाँड्ने विषय होइन यो चाहिँ नि। अमेरिका कुनै देशमा त्यसरी नागरिकता बाँड्ने भनेर लेखेको हुँदैन। अहिले 63को ऐनमा, 63को ऐन तपाईँले पढ्नुभयो भने के लेखिन्छ भने 63को ऐन चाहिँ यहाँ छ मसित, नागरिकता टोली खटाउने, ल हेर्नुहोस्, नागरिकता टोली खटा नेपाल सरकारले आवश्यक नागरिकता प्रमाणपत्र वितरण गर्नको लागि
खटाउने लु
वितरण गर्नु, नागरिकता प्रमाणपत्र वितरण टोली खटाउन सक्ने
अरू अधिकार उनीहरूलाई दिने, आर्थिक अधिकारहरू दुनियाँभरि दिने, तर पोलिटिकल राइटबाट उनीहरूलाई वञ्चित गर्ने गरी त्यस ढङ्गले हामीले तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। अहिले जति पनि अङ्गीकृत आछन् जम्मै तपाईँको वंशजको आधारमा प्राप्त गरिरहेछन्।
होइन। यस।
तिनीहरूकै माध्यमबाट हामीले त्यहाँको जनतालाई सम्झाउन सक्यौँ। यदि उनीहरू चाहन्छन्, तपाईँले भन्नुभयो नि खड्गी कहाँ 9 जना कहाँ 10 जना, यदि त्यो 9 जनाले चाहन्छ भनेपछि यो इस्युलाई लिएर बुँदा बुँदामा यो हुन्छ, भोलि हाम्रै आफ्नै क्षेत्र चाहिँ हामी खान पाउँदैनौँ भन्ने कुरा उनीहरूले भन्नु सक्यो भने भेले भयो होते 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 भन्ने हुन्छ।
सांसद त्यो सभापतिलाई
तपाईँले भन्नुभयो यी पढिया के गर्छ, त्यस कारणले मिक्स भएर उनीहरूसँग पहाडिया पनि जान सक्छ।
विजय कुमार गच्छेदार गृहमन्त्री छँदाखेरि, उपप्रधानमन्त्री गृहमन्त्री छँदाखेरि यही वंशजको नागरिकता दिने भन्ने बारेमा गर्दाखेरि मैले रिट हालेँ सर्वोच्च अदालतमा। अन्तरिम आदेश भयो, त्यसमा अनि तर पछाडि के गरिदियो त भनेदेखि 62 63 खेल अस्ति खेलराज रेग्मीलाई चाहिँ नि मन्त्री परिषदको अध्यक्ष बनाउने बेलामा त्यो 25 बुँदे कि कति बुँदे एउटा बनायो नि, 25 बुँदे बनाउनेमा चाहिँ नि
अध्यादेश जारी गर्यो।
25 बुँदे है बाधाहरूको फुकाउने अधिकार अन्तर्गत 25 बुँदे चाहिँ एउटा आदेश जारी गरे।
हो हो।
आदेश जारी गर्दाखेरि त्यो जुन अन्तरिम संविधानको नागरिकता सम्बन्धी व्यवस्था छ त्यसलाई नै त्यसमा हालिदिए र त्यो चाहिँ मैले जुन आधारमा संविधान विपरीत भएको छ है विजय गच्छेदारले गरेको कुरा वंशजको नागरिकता दिने भन्ने कुरा भनेर गइराखेको त्यो मूल जरो नै काटिदिए, मेरो रिट पछि खारेज भयो है। संविधान त्यसै भएर त्यो।
चाहिँ नि तपाईँको चाहिँ नि विदेशीहरूलाई नागरिकता दिनको लागि प्रशस्तै दुलोहरू छोडेको छ हैन। फेरि पनि चाहिँ नि खुकुलो ढङ्गले नागरिकता दिने व्यवस्था यसले गरेको छ। त्यसकारण चाहिँ नि यसलाई चाहिँ नि तत्कालै चाहिँ नि फिर्ता लियोस् भन्ने ढङ्गको भाषा प्रयोग गरेर हैन हामीले एउटा वक्तव्य जारी गरौँ। पहिलो।
तपाईँले लेख्नुहोस् है।
त्यसमा यो पनि लेख्नु, 63 सालमा जुन त्यो पनि खारेज हुनु।
हो हो।
त्यो दोस्रो दफामा
अब चाहिँ तपाईँको चाहिँ यो खारेज गरिसकेपछि के गर्ने भनिसकेपछि तत्कालै यो नागरिकताको बारेमा सम्पूर्ण कुराको हैन छिनोफानो नीति निर्माण गर्नेदेखि लिएर सबै कामको सर्वाधिकार सम्पन्न एउटा न्यायिक आयोगको गठन गरियोस् भनेर माग गरौँ।
त्यसमा के पनि गरोस् भने अहिलेसम्म पाएकाहरूको चाहिँ निर्णय गरोस्, त्यो
ओ हो हैन हैन,
छानबिन पनि गरोस्, पुनर्मूल्याङ्कन
छानबिन गरोस्।
सर्वाधिकार सम्पन्न भनेपछि त्यसैभित्र आयो हैन हैन।
विदेशीले ल्याए त्यो पनि खारेज गर्नु परेन, छानबिन
दोस्रोमा जाने। अब तेस्रोमा हैन हामी एउटा तत्कालै जाने एउटा पर्चा तयारी गरौँ हैन, पर्चा तयारी गरौँ। कति सहमत हुन सक्छन्, राजनैतिक पार्टी पनि हुन्छन्, नागरिक समाजका हुन्छन् हैन, विभिन्न व्यक्ति व्यक्तित्वहरू हुन्छन् हैन, ती सबै राखेर एउटा पर्चा तयारी गरौँ र त्यो पर्चालाई कति सकिन्छ हैन त्यसलाई चाहिँ सूक्ष्म ढङ्गले हैन देशको हित हुने खालको त्यो बनाएर चाहिँ हामीले चाहिँ तपाईँको वितरण गरौँ।
सुस्तावासीको कुरा भनिदिनु भयो आज मलाई फोन गरेर सुस्ताको गोपालको हो त्यसको प्रतिरोध गर्न लागिरहेको छ उहाँहरू, भनिदिनुहोस् सबैजना भनेको छ।
यो तेस्रो भयो। चौथोमा चाहिँ एउटा चाहिँ तपाईँको अन्तर्क्रियात्मक कार्यक्रम
कार्यक्रम
त्यो
अलि विशाल ढङ्गको
अरू मधेसको
कार्यकर्ता पेश गर्ने के काम
हैन, विशाल ढङ्गको। तराईमा अहिले उकुस मुकुस सुरु भइसक्यो कि हाम्रो चाहिँ नि तपाईँको नागरिकता खोसेर हाम्रो घरबास खोसेर यहाँ बस्न आए
छ।
आए।
नयाँ मान्छेहरूले, हामी सिद्धिसक्यौँ।